म प्रितम थापा, मेरो डेली ब्लगमा हजुरहरूलाई स्वागत छ। यति भन्दै म ब्लग स्टार्ट यहीँ गर्छु है। अहिले चाहिँ हामी यहाँ मोबाइल पसलमा आएको छौँ, मोबाइलको त्यो ग्लास हाल्नलाई। यहाँ हाम्रो मिस्त्री हिरो छ है, आउनुहोस्, सब बनाइदिन्छ मोबाइलदेखिबाट दुनियाँ दिवाना के के चाहिन्छ मोबाइल सम्बन्धी सब बनाइदिन्छ। अनि हाम्रो यहाँ म्याडम पनि छ। ल, कभर हाल्दैछौँ हामीले। हालिभइहाल्यौँ हामीले कभर। तर यस्तो दामी बजाउनु रहेछ। अघि मोबाइल कस्तरी खस्यो होइन, तर धन्न सिसामा चाहिँ फुट्यो। अनि त्यहाँबाट उकालेर हेरेको तरिका अझै के भयो क्या, त्यही भएर नि। ल अब मैले पैसा दिँदैछु। ठिक छ, ठिक चल्यो, स्मुथ भयो। अन्त अब हामी यहाँबाट पनि टक्कै यसो बजारतिर यसो घुम्छौँ, सर्ट यताउता। आज नुहाउन जाने भनेर प्लान गरेको छौँ झर्ना। फिर्ता चाहियो नि यार। 30 रुपियाँ धेरै पर्दैन। किन करोड दिन लाग्यो क्या? बडा भाइले करोड दिन लाग्यो क्या। ल जान्छु बडा भाइ है, बाइक म यहीँ राखिदिन्छु है। ल हामी यहाँबाट टक्क अब बजार जाँदैछौँ, भित्री बजार हो यो। सेटिङ बेटिङ सेटिङ बेटिङ कौन किसने। के छ हौ? हामी बजारमा छौँ अहिले, बिच बजारमा। के भन्नु, बिस्तारै आइज। सिराक्सीबाट। ल हामी यता आइपुग्यौँ, एकछिन काम थियो। त्यहाँ साउ पनि भेट भयो, फेरि साउजी भेट भयो, चटपट पसलको साउजी। साउजी हामीलाई फ्रीमा चटपट पानीपुरी खुवाउनु पऱ्यो एक दिन। खुवाउनु न खुवाउनु, यता हेर्नु न साउजी, किन लाज माने यार साउजी यतै। ल साउजीले लाज माने। ल जान्छ हामी यहाँबाट। ल हामी फाइनली गोरेटोमा आयौँ। यहाँ खाजा खाने भन्थ्यो साथी र म चाहिँ त्यहाँ काम थियो एकछिन, काम गरेर आयौँ। खाजा खान गोरेटोमा आएको। अब यसो चाउमिन खाने कि मोमो खाने, खाएर टक्क जाने हो है। ल गोरेटो हामी प्रस्थान भयौँ। यता आइज नि, कहाँ जानु? बहिनी कि दिदी यार। ल बस न, के खाने? नुहाउनु नजाने? नुहाउनु नजाने?
झन्डै चाहिँ राति राति जान्छ होला। के भइरहने?
अब भोलि जाउँ। नुहाउन जाने भनेको गाइस, के अनि यार, यो जानै मानेन यार, अब भोलितिर जानु पर्ला नुहाउन। यताउता नुहाउन जानु पर्ला भोलितिर। ओ के छ मेरो राजा, हामीलाई सुन्नु न, एक प्लेट मोमो बनाइदेऊ न। कुनमा? अस्ति हामीले खाएको थियो, कस्तो के खाएको थियो? बफे खाएको। बफे ल्याइदिउँ।
हाफ प्लेट चाउमिन।
अन्त अब मोमो खान लाग्यो, अनि मोमो र चाउमिन खान्छौँ। त्यसपछि हामी अब नुहाउन जाने भनेको टाइम पनि भएन। अब भोलि पर्सितिर, भोलितिर जाने भन्ने कुरा गरे, जान पर्ला। चित्र हेर्नु नि कस्तो दामी। गाइस होइन, अब के भन्नु यार, कस्तो भोक लाग्यो है। अब खाजा अर्डर गरेको छु, अब खाजा आउने बित्तिकै खाजा च्याप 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 गरेर खान पऱ्यो है गाइस। के गर्नु, त्यो पापी पेटको प्रति धन्न टेन्सन छ क्या। हेर्नु न यहाँ पेट पनि लागेर यार, घटाउनु पनि थियो यार, एक्सर्साइज गरेर भने नि अब एक्सर्साइज गरेर घटाउनु पर्ला जस्तो लाग्यो। मेरो पेट पनि यार हल्का बोसो लाग्यो यार, टेन्सन भएर त्यही गर्नु पर्ला यार। मेरो पेटको बोसो त घटाउनु पर्ला जस्तो छ है प्रतीक्षा है। कति नराम्रो मान्छे म त, लास्टै नराम्रो केटा हो, हेर्न कति नराम्रो छु है। ल खाजा त खाने भनेको मोमो होइन, अब गिलास आयो, गिलास। ल बल्ल बत्ती बालेर उज्यालो भयो, ट्याक्क लगाएर रोशनी आयो, रोशनी रोशनी आयो, रोशनी।
अरूले त मोमो चाउमिनमा कोक फेन्टा खान्छ, हामी चाहिँ पानी पियो।
के भन्दा गाइस होइन, कोक खाएर मात्रै समाधान हुन्छ भन्ने छैन कि, कोक त खाम्ला नि, कोक त मेरो फेभरेट हो नि होइन। जे भए पनि अहिलेको लागि चाहिँ हामी पानी खाऊँ न है, पानी खाएर चाहिँ चित्त बुझाउने हो कि गाइस। पानीसँग टक्क मोमो खाने, चाउमिन खाने होइन, अनि त्यही हो, अरू त के खानु छ र, त्यस्तै हो होइन। कि पानीलाई चाहिँ के नराम्रो सोचेको, हाम्रो शुद्ध पानी कोकमा बरु
दही
ठिकै छ, जे भए के भन्नु होइन, कोककै ठाउँमा ठिक छ होइन, पानी पानीकै ठाउँमा ठिक छ। तर जे भए पनि प्रितम थापा अलिकति कालै छ, फेरि हो। उसको अर्थ म कालो मान्छे, कालो कालो देखाएको छु यार, क्या कति नराम्रो।
हामीलाई मन परेको।
ल ल ल, एकछिन खाजा अर्डर गरेको छ, एकछिन खाजा होला, खाजा चाहिँ खानु है, खाजा आएपछि भेटौँ न हामी।
मलाई पिरियड हुनु
फाइनली चाउमिन पनि आयो, हाम्रो चाउमिन आयो। एकछिन मोमोसँग खाने हो सबै मिलाएर। ल है, हाम्रो खाजा सुरु भयो, धेरै चाहिँ होइन गाइस, वान प्लेट्स मोमो अनि हाफ प्लेट के अरे चाउमिन सुकुटी हालेर है गाइस।
चाउमिन खाने।
अब खाइदिने भनेको के खानु र, भोक त खासै लागेको छैन मलाई त, खाजा भन्दा नि बाजा मनपर्छ रे अलि। ल के सस ल्याएर ड्याङ्ग छेकेको भने के साइडको जस्तो मान्छे। ल फाइनली सुकुटी चाहिँ खाइदिन्छु पहिला, चाउमिनको के मजा आउँछ र, भैँसीको मासुको सुकुटीको मजा आउँछ कहाँ त।
टल्क्यो।
हाफ दिएको यो हाफ दिएको अलिकति फुल देखाउनु ल, त्यहाँ झ्यालबाट टल्केको नि कसै लाइट पनि आएको छैन।
होइन नि।
खाऊ न खाऊ,
लाइट नबाल, लाइट नबाल।
भयो।
हल्का लाइट बालेर अझै ब्राइटनेस देखिन्छ नि त।
हेलो।
ल अलिकति नै उज्यालो आयो कि?
No sister, tomorrow.
ठिक छ।
अनि बिहे मलाई मतलब यो त
तर यहाँको मोमो चाहिँ लास्ट टेस्टी हुन्छ क्या है।
म त बिहे गरेको छैन, म कम्युनिटीमा हुन्छु नि त, अनि माइतीहरूले दिन्छ भने चाहिँ उस्तो आइडिया। अनि म त मिल्दैन, म त त्यसरी गरेको नि त। मिठो हुन्छ। भेज मिट खोज्दै। किन त्यो मेरो कहाँ कुरा आयो मेरो त
खासै त्यस्तो त चिप चिप।
राम्रो आएन। लिप लिपस्टिक लगाएर।
र हामी चाहिँ चाउमिन मोमो खाँदैछौँ है, अघि नै एउटा खाएको तर खाँदैछौँ जे होस्। अब यति खाएपछि होइन हल्का फुल्का अब छ बिहान चाउमिन के अरे चटपट खाने खाने र जानुभयो जाउँ होइन, धेरैको नखाने, 50को चटपट खाने, धेरै पिरो नहालिकन खाने भन्नु पऱ्यो है।
के गाइस खाँदैछु।
डन्डीफोर कोठी
जे भन्यो के गर्नु?
अब निचार दिनु पऱ्यो घर गएर।
तिमी खाऊ न, तिमीलाई खाजा हुँदैन होइन?
त अघि नै टन्न भएर आयो है।
खासै खाने मन थिएन नि।
पानी दिउँ न हो न। बदलको दिएन पैसा चार्ज दियो होला त।
म चाहिँ हेरेको हेरे भएर चाहिँ उसले खाइरहेको छ, म चाहिँ हेरेको हेरे भएर चाहिँ गाइस हेरेको हेरे भइरहेको छ।
खै अब त्यसो भए त लिइहाल्नु नि। त्यो आदिलाई उता आदिलाई कोलाई आदि उता खुवाउने रहेछ, आदिलाई दाजुभाइलाई घरमा खुवाउने रहेछ।
अहिले त कस्तो छड्के पारेर बसेको अनुहारमा छड्के
300 350। पानी प्यालेसमा प्याक गरेर
छड्के बस्यो है, पुरा ढाडै बाङ्गो भयो।
त्यो मुनिकाको छ नि, त्यो साइडमा पछाडि छ नि स्पेस छ क्या।
यस्तो कालो कुते देखेको है, एकदम ब्ल्याक कुतेको छ।
कति ड्राइभर आउनु भइसक्यो कि
खाऊ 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 खाऊ। लेफ्टी आउँछ कि बोलायो भने आउँथ्यो, त्यसलाई म आफै लिएर आउनु पर्ला कि जा बोतल लिन जा, त्यो झ्याउ के।
अब के के गनाएको छ सुन त, सुन त।
ल एकछिनपछि भेटौँला है, पहिला खाजा साजा खानु पऱ्यो।
दाइ।
हामीले खाजा पनि खाइभ्यायौँ होइन, अब हामी यहाँबाट हिँड्छौँ पेमेन्ट गरेर। त्यही हो, खाजा त एकदम मिठो थियो, मोमो र चाउमिन खाएको तपाईँले देख्न सक्नु भइहाल्यो। अगायो तिमीलाई? अगायो? ऊ त्यो गोरे पनि आइरहेछ त्यो। ल अब हामी यहाँबाट जान्छौँ। ल हामी चाहिँ गोरेटोको बाहिर साइडमा छौँ। सोध नि त्यसलाई कति भयो। हाम्रो त्यहाँ कबाडी बाइक हेर्न सक्नुहुन्छ, कबाडी होइन जे होस् बढ्ली छ बाइक। अब पछि पैसा बनाएर फेरौँला नि त।
190, 190।
ल अब पेमेन्ट गर्नपट्टि लाग्यो है। अब म एकछिन हिसाब क्युआर 10 रुपियाँ चार्ज लाग्छ फेरि यार, टेन्सन हुन्छ। 10 रुपियाँको त टिसी लिएर हिँड्नु। 90 तसो 40 रुपियाँ छैन र।
भएको सबै मास।
ल फाइनली हामी चाहिँ अब यहाँबाट हिँड्न लाग्यौँ है। सबै कुरा भ्याइयो, खाजा खाइयो होइन, गोरेटोमा आएर अब हामी जान लाग्यो। ल अब सिधै जुत्ता पसल जाने हो है।
ल गाइस, हामी यहाँबाट गएको ल।
खाजा खाएर हामी जाँदैछौँ। सल्लाह मोबाइल राम्रो छ समात है। त्यो जुत्ता पसलमा जाने कि एकचोटि? लाज माने हुन्छ।
रोटै भिडियो खिच्दै हेर्न मलाई लाज लाग्यो हो।
चलो झरो बस्यो चित्त। के छ ठाउँ के पसल मिस्त्री छ नि होइन, जुत्ताको मिस्त्री,
यहीँ होला नि।
मिस्त्री छैन, सिलाउने होइन कि मिस्त्री छैन।
पुरानो सिलाउने हो। मिस्त्री छैन नि त।
कता गएको?
मिस्त्री घर गएको के काम छ?
मेरो यो जुत्ता छ नि, त्यो के यस्तो सेतो भाग मौसमको जुत्ता उसमा भयो अहिले के यो यस्तो
निकाल्नु।
फाइनली हामी चाहिँ मिस्त्री भाटा पनि भेट भएको छौँ। के छ नानी? के छ नान्नु? ठिक छ?
ठिक छ।
ठिक छ? आपका बेटी हो?
यहाँ।
किसका बेटी ओ दोस्त के छ? ठिक छ?
म यार सानो जुत्ताको प्रब्लमले आएको के, यो फुस्क्यो त्यो हाल्न पाएको हुन्थ्यो, अलि राम्रो छ भनेर।
ए
खै त बाबा, खै त बाबा, बाबा छैन, कता गएको?
बाबा घरतिर।
बाबा जुत्ता बनाउन आएको एकछिन। अब यहाँ पवन दाईको पसल हो है यो चाहिँ। जुत्ताहरू छानी छानी रोजी रोजी लानुहोस् है, पाइन्छ। सुन त, यो कोट प्यान्टमा के कोट प्यान्ट सुज हुन्छ नि, कोट प्यान्ट सर्ट प्यान्ट के, त्यस्तोमा कुन जुत्ता राम्रो हुन्छ? ल बत्ती पनि हाल्यो। मसँग कालो प्यान्ट छ, कालो सेतो सर्ट छ, अनि कालो ज्याकेट।
चेल्सीहरू लाउँदा नि हुन्छ।
त्यस्तोमा होइन के, कालो छ के मेरो, कालैमा ठिक हुन्छ होला है? कुन पार्टी सुज ठिक हुन्छ कि
पार्टी सुजहरू सधैँ
त्यस यस्तो खाले हुन्छ कि अर्को त्यस्तो उ त्यो खप्पा खाले राम्रो हुन्छ? उ त्यो क्या, उ त्यस्तो कुन चाहिँ ठिक हुन्छ कोट प्यान्टमा लाउँदाखेरि जुत्ता ब्ल्याकमा?
त्यो खप्पर खाले ब्ल्याकमा चाहियो।
अँ होइन, कस्तो चाहिँ राम्रो देखिन्छ क्या यस्तो भन्दा नि, यो त बुढो पुरानो टाइपको भइहाल्यो नि, अनि नयाँ लेटेस्ट टाइपको के
अब लेटेस्टमा अब यिनीहरू
हो, यस्तो यस्तो सुहाउँछ होला है।
सुहाउँछ, अझै दामी दामी आउँछ सब जुत्ताहरू त। अहिले त यो टाइम छैन नि त, अहिले यो सिजनको जब टाइम हुन्छ नि त्यति बेला आउँछ दामी दामी जुत्ताहरू आउँछ।
अँ अँ ल ल, म पछि आउँछु नि त है।
हुन्छ
मैले अस्ति त्यो एउटा कोट प्यान्ट सर्ट सिलाएको थिएँ, अनि त्यो पछि आएर किन्छु, म खिचेर लिएर आउँछु नि है। ब्ल्याकमा छ क्या। म चाहिँ खैरम बजारमा छु यहाँ अहिले। बस्छ नि त, खाजा खायो?
बस्नु।
हामी चाहिँ यहाँ बिन्दास अब के भने पवन दाईको पसलमा हो क्या आएपछि के बिच बजारमा हो, उसको छोरा छ यहाँ पसलमा चाहिँ अहिले।
पवन मेरै नाम हो।
ए पवन तिम्रो नाम हो?
औ रमेश हो।
अनि बाबाको नाम कुन रे? ए म कस्तो कन्फ्युज भइरहेको छु गाइस यार। ए अझ पवन उसको नाम रहेछ, मैले चाहिँ बाबा उसको बाबाको नामलाई चाहिँ पवन पवन बनाएको रहेछ क्या।
पसल मेरो नाममा हो।
ठेक साउजी हो नि त ऊ। म त कस्तो झुक्किरहेको रहेछ क्या आखिरमा। अहिले आएर हेर त बाउको नाम रमेश रहेछ, छोराको नाम पवन। मैले पहिलेबाट योभन्दा 4-5 वर्षबाट अगाडिबाटै मैले यहाँ चाहिँ कारबार गर्थेँ कि जुत्ता सुत्ता यताउता यताउता गर्थेँ, कामसाम गर्थेँ।
बिरामी हुनुभयो कि प्यारालाइज हुनुभयो
अहिले आएर त बल्ल थाहा भइरहेको ऊ पो रहेछ पवन चाहिँ यार। त्यो अङ्कललाई सोध्थेँ यार, के भएको र बाबालाई?
प्यारालाइज हुनुभयो त, प्रेसरले हान्नु हात खुट्टा चल्दैन उहाँको,
प्रेसरले हानेको के भन्छ अरे, मेडिटेसन त भइरह होला नि।
केही हुँदैन, उहाँ स्थिति खराब छ उहाँको। त्यो सबै गरेर हेरिसक्यो हुँदैन, त्यसको बिरामी 4 वर्ष भयो।
त्यो प्रेसर खतरा हुन्छ यार।
प्रेसर सुगर त्यसले गर्दा
कहाँ छ त अहिले?
अहिले उता घरतिर इलाज चलिरहेको हुन्छ उहाँको
प्रेसर डेन्जर चिज हो यार। त्यही भएर सबैजनाले
टेन्सन कम
एकदम होइन ध्यान दिएर सुन्नु होला। साथीले भनेको थियो भर्खरै, प्रेसर यस्तो चिज हो होइन, उसको फादरलाई अलिकति बिग प्रब्लम भएछ अनि 40 वर्षको उमेरमा जस प्रेसर होइन हात खुट्टा नचल्ने भएछ।
भयो। 40 वर्षको हुनु।
त्यो तपाईँले सबैजनाले जति पनि हुनुहुन्छ नि होइन, सबैजनाले चाहिँ आफ्नो ख्याल चाहिँ राख्नु होला स्वास्थ्य सम्बन्धी चाहिँ अलिकति हेलचेक्राइ नगरिदिनु, राम्रोसँग चेकअप सेकअप गर्नु यताउता है। प्रेसर सेसर छ भने दबाई खानुपर्छ नि, डक्टरको सल्लाह गरेर खान सक्नुहुन्छ है। म त्यही भन्न चाहन्छु सबैलाई है गाइस। अनि के छ नि हाम्रो म्याडम हालखबर?
केही पनि छैन।
केही छैन। हेर्न यहाँ फेरि खुट्टाको घाउ पाकेर हैरान भएर यार टेन्सन भयो। यसको लागि दबाई पनि किनेर लानुपर्छ। चटपट खानिरह, चटपट खानै मन छैन। नखा मलाई।
खानु परेछ।
ल ल, होइन मलाई त खासै खानै मन छैन। ल जुत्ताको कलेक्सनहरू हेर्न सक्नुहुन्छ, यहाँ अनेक थरीको जुत्ताहरू पाउँछ। आयो हुन्छ, मेरो साथी पवनको पसल हो, आउन सक्नुहुन्छ ट्याक्क है। जे मनपर्छ लिएर जान सक्नुहुन्छ मजाले, छानी छानी रोजी रोजी होइन। यहाँबाट साथीले अन्त जाउँ भने अब म लाएर उता जान्छु सोध्न है गाइस। उता गएर अब पाइहाल्यो हालौँ नपाए है साथीलाई भनेर अर्डर गरेर मगाउँला। ल हामी चाहिँ ल
दाइ यस्तो चप्पलहरूलाई कति पर्छ?
यहाँनिर चाहिँ टक्क आयौँ, त्यहाँ रिपिट नपाएर अहिले दाईको पसलमा आएको छौँ।
180 50।
दाई काम गरिरहनु भएको रहेछ।
दाइ काम गर्दै हुनुहुँदैछ। अब छ भने दाइले छ भन्न त अब हेर्दै जाऊँ।
उयो यस्तो उयो उसमा झिक्दैछु त।
रिपिट त रहेछ, कालोमा रहेछ, ठुलोमा रहेछ। लाउनु त एकचोटि।
यो जुत्ताको खोल्नु त।
भएछ मना लिएर जाऊँ। त्यो सानोतिनो भोलि उसले ठुलो यताउता छालाहरू च्यातिन सक्ला भन्ने अलिक शङ्का लाएर चाहिँ हालिदिउँ न भन्ने कुरो हो कि मेरो चाहिँ। भयो दाइ, हुन्छ? त्यही साइजको सेम दाइ,
ए
अलिक ठुलो हो क्या हो योभन्दा? यो होइन, अलिकति ठुलो रहेछ यो त, हल्का ठुलो रहेछ है।
होइन, उस्तो यस्तो हो, हल्का ठ्याक्कै पाइँदैन। यो बाहिरको जुत्ता हो नि त, यो अनि कहाँ पाउँछ, मिल्दैन नि।
त्योभन्दा अलिक सानो छैन दाइ?
योभन्दा सानो मिल्दैन त्यसमा, धेरै सानो हुन्छ। तपाईँको बरु यतिले सुहाउँछ यसकोले, अर्को सानो धेरै सानो हुन्छ, झट्टै बुझाउँदैन कि।
ल ठिक छ, हुन त भयो, पछि भएन भने पछि फेर्दै जाम्ला।
हुन्छ।
कुनै ठुलो कुनै सानो देखियो कि, यो यत्रो ठुलो देखियो है गाइस, यताको अलिकति सानो देखियो, सानो फेरि त्यहाँ
यो हेर्नु, यो हेर्नु, सानो छ,
योभन्दा अलिकति मिडियम नै पाउँछ, पाउनु त है त्यहाँ
पाउनु त पाउँछ।
पाउनु त पाउँछ। अब हालिहाल्यो, अब हालिहाल्यो, अब पछि पाए बेला मिलाएर हालौँला है। ल दाइ ल। ल फाइनली गाइस हामी चाहिँ त्यहाँबाट चक्कर जुत्तामा उस हालेर आयौँ होइन। आएर अहिले यहाँ हामी दुईजना चटपट पसलमा आएको छौँ। अब चटपट खाएर चाहिँ घर जाने भनेर चाहिँ हामीले सोचेको छौँ होइन। त्यही नै अब चटपट बनाउनु लाग्छ, 50को चटपट बनाएर खाएछौँ। त्यहाँ त कस्तो त्यहाँ बच्चा रोइरहेको छ, पछि गएर प्रतीक्षाको बच्चा पनि रुने होला, ए मामी भोक लाग्यो मलाई भन्ने होला है। मलाई 5 रुपियाँ दिनु न, बरफ खान्छु। मम्मी मलाई उतो गुडिया चाहियो, मम्मी मलाई उतो पानीपुरी चाहियो, चटपट चाहियो, उयो बाबुले लगाएको जस्तो चस्मा चाहियो भन्ला। भोलि टेन्सन हुन्छ नि मलाई फेरि। घल्टीमा पैसा छैन, पैसाको नाममा भोक्का टुटेछ, भोक्का खोलिदिने रित्तो छ मेरो। अर्को नानी फेरि रुँदै आयो।
दिमाग खराब कर रखा है।
ए बहन क्यों रो रहे हो?
बहन नहीं भाई।
ए लड़का है? ए मेरे को देखता है तो क्या लड़की जैसा लग रहा है यार, क्यों रो रहे हो?
10 रुपया अपना ठीक पानी पानी।
ल फाइनली हाम्रो चटपट पनि आयो होइन। कस्तो छ चटपट? ठिक छ?
की कोन सामान छै से अपना घर में की बिसरो के
कस्तो छ चटपट? ठिक छ?
पानी पूरी खाए में कमी है।
ल म पनि खान्छु, म पनि खान्छु चटपट।
हाफ प्लेट तो 25 रुपया।
हिजो आज सबैजना आयो।
ओए नाम ए पानी नभए दोस्रो ले
ए मिलजुल कर खाओ रे, मिलजुल कर खाओ, क्यों घबराते हो?
के केतना बड़का पूरी तेका पानी धरे ले लो वाहु तोर वाहु वाहु।
मिलजुल कर खाओ।
मुनि तो खा एगो।
ल हाम्रो चटपट पनि सकिन सकिन लाग्यो, अब धेरै त नखाम है, यति खाम अनि जाऊँ।
ल
ल भाबीजी आयो, भाबीजीले फेरि भाइले एक्लै हान्ने लाग्यो।
आमा
एक प्लेट पानीपुरी भाइ एक्लैले चटपट पनि अघि पानीपुरी पनि कस्तो तिरिमिरी देखेको बत्तीले गरेर गाइस। ल त्यो अब हामी यहाँबाट पनि जान लाग्यो, चटपट पनि धेरै लाग्यो, अब हामी यहाँबाट जान्छौँ। दादाजी आइपुग्यो बल्ल। के खोज्न आएको दादाजी? बोतल? ल ल बोतल ल, पानीपुरी नै आयो हाम्रो। ल पानीपुरी खानु पऱ्यो गाइस। ड्रामा खान। ल अब हामी यहाँबाट सिधैतिर प्रस्थान हुन्छौँ। अब केही लिन पनि छैन, कहीँ पस्न पनि छैन। अब पस्यो भने एक ठाउँमा गएर पसिन सक्छ। के को लागि भन्दा कोकको लागि पस्न सकिन्छ, कोक किनिन्छ होला, अनि त्यसपछि सिधै घरतिर गइन्छ होला गाइस। ल हामी चाहिँ औँठीको पसलमा आएको कोक सोक खानलाई। एउटा कोक किनेर लाने हो। यहाँ ठुलो मम्मी पनि भेट भएको छ। कोक दिनुहोस् आन्टी एउटा 2 लिटरको 240को होइन त। ल यता आउनु नि यता। अङ्कलको चाहिँ कुखुराको मासु ट्याक्क हेर्नुहोस्। ल हामीले अब यहाँ सामान किनेको छौँ। फाइनली गाइस म चाहिँ अहिले चाहिँ तल घर नै आइसकेँ होइन। तल घर आएर चाहिँ म टक्क बस्दैछु है। कस्ता हान्छ है म। ओइ रियाक्सन के आएर बसेको? होइन पनि आउँथ्यो अरे, आइसक्रिम ल्याएर खुसी भएर एकछिन नाच्दिनु त भाइ। या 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 वाह डिआरसन या। ल त्यो गाइस अब तल घरबाट पनि माथि आइयो, माथि रुममा आएर पल्टिँदैछु होइन। अब नुहाउन जान लागेको। अब यति भन्दै मेरो भिडियो म यहीँ एन्ड गर्न चाहन्छु होइन। हजुरलाई के कस्तो लाग्यो होइन मेरो भिडियो हेरेर होइन, मलाई कमेन्टमा भन्न सक्नुहुन्छ। त्यही हो गाइस, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु है। यति भन्दै भोलि भेटौँ न न्यू डे न्यू ब्लगको साथमा है। आज नुहाउन जाने भन्ने प्लान गरेको थिएँ तर आज गएन, तर भोलि त स्योर गइन्छ, हामी भोलि भेट्नेछौँ।